नेपाल र बंगलादेश बीचको जुन सम्बन्धमा चाहिँ जुन नयाँ आयामहरू थपिएको छ, साँच्चै नै एउटा महत्त्वपूर्ण सम्बन्धको रूपमा रहेको छ जुन नेपाल र बंगलादेश बीचको सम्बन्ध, जुन हालसालै बंगलादेशका जुन राष्ट्रपति मोहम्मद अब्दुल हामिदले जुन नेपालमा भ्रमण गर्नुभएको छ, सो भ्रमणले पनि अझै यो दुवै मुलुकलाई चाहिँ निकै नै घनिष्ठ छिमेकीको रूपमा चाहिँ अगाडि सारेको छ। भौगोलिक हिसाबले भारत र चीनपछि चाहिँ नेपालको सबभन्दा नजिकको छिमेकी चाहिँ बंगलादेश रहेको छ र दोस्रोमा चाहिँ दुवै विकासशील मुलुक हुन् र आर्थिक र सामाजिक विकासमा पनि आपसी अनुभवले चाहिँ दुवै देशलाई चाहिँ एउटा फाइदाजनक चाहिँ हुन सक्दछ। यसैगरी अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ दुवै देश चाहिँ अल्प विकसित मुलुकको वर्तमान स्थितिबाट झन्डै उही समयमा नै मध्यम विकसित देशको रूपमा चाहिँ रूपान्तरित हुने दिशामा चाहिँ अग्रसर छन्। र तेस्रो महत्त्वपूर्ण पक्ष चाहिँ द्विपक्षीय, क्षेत्रीय र कतिपय अन्तर्राष्ट्रिय मामिलामा चाहिँ नेपाल र बंगलादेश बीचको चाहिँ एउटा समान अवधारणा चाहिँ रहेको छ। र यही परिप्रेक्ष्यमा हेर्दाखेरि बंगलादेशका राष्ट्रपति जुन मोहम्मद अब्दुल हामिदको चाहिँ जुन आसन्न नेपाल भ्रमणले चाहिँ द्विपक्षीय सम्बन्धलाई चाहिँ सुदृढ गर्न चाहिँ महत्त्वपूर्ण दिशानिर्देश चाहिँ गरेको छ। र भ्रमणको महत्त्व चाहिँ यस अर्थमा पनि बुझ्न सकिन्छ कि यस प्रकारको उच्चस्तरीय राजनीतिक भ्रमण चाहिँ धेरै वर्षपछि चाहिँ हुन लागेको छ। जुन सार्क, बिमस्टेक, असंलग्न शिखर सम्मेलन र संयुक्त राष्ट्रसङ्घका बैठकहरूमा पनि यी दुई देशका राजनीतिक नेतृत्वबीच चाहिँ नियमित भेटघाट तथा विचार विमर्शले चाहिँ निरन्तरता पाइरहेको थियो। र उच्च राजनीतिक स्तरमा द्विपक्षीय भ्रमण नभएको पनि धेरै वर्ष भइसकेको अवस्थामा चाहिँ यो अभावलाई चाहिँ यो भ्रमणले चाहिँ धेरै हदसम्म चाहिँ पूर्ति गर्न सक्ने आशा चाहिँ गर्न सकिन्छ। अब बंगलादेशबाट नेपालले के सिक्ने त? नेपालले बंगलादेशबाट चाहिँ के के कुराहरू चाहिँ ग्रहण गर्न सक्नुपर्दछ भन्दाखेरि चाहिँ जुन बंगलादेशले चाहिँ गरिबी न्यूनीकरणको क्षेत्रमा चाहिँ उल्लेख्य सफलता हासिल गरेको हामीले पाउँदछौँ। र प्रसिद्ध अर्थशास्त्री अमर्त्य सेन र उहाँका सहयोगीले चाहिँ केही वर्षअघि गरेको एक अध्ययनले चाहिँ महिला प्रजनन, साक्षरता, प्राथमिक स्वास्थ्य तथा महिला सशक्तिकरण जस्ता क्षेत्रमा चाहिँ बंगलादेश चाहिँ दक्षिण एसियामा नै अग्रणी स्थान चाहिँ रहेको चाहिँ देखाएको छ। र त्यसो हुनुमा चाहिँ बंगलादेशले कृषि क्षेत्रमा प्राप्त गरेको आत्मनिर्भरता र गार्मेन्ट उद्योगले प्रदान गरेको रोजगारीले चाहिँ ठुलो भूमिका चाहिँ खेलेको छ। र बंगलादेशको कुरा गर्नुपर्दाखेरि अहिले बंगलादेशमा चाहिँ धानको दुई फसल मात्र नभई तीन फसल चाहिँ लाग्ने गरेको छ। र सोनार जुन बङ्गलाबाट हामीले सिक्न पर्ने पाठ भनेको चाहिँ यिनै पनि एउटा महत्त्वपूर्ण पाठ रहेको छ। र दुई देशबीचको सम्बन्धको मुख्य पाटो चाहिँ आर्थिक तथा व्यापारिक सम्बन्धको सबलीकरण पनि हो र त्यस दिशामा चाहिँ ठोस कार्य गर्ने अहिले चाहिँ उपयुक्त वातावरण बनेको छ। र त्यसका लागि द्विपक्षीय एवं त्रिपक्षीय माध्यमबाट खास गरी निम्न विषयहरूमा चाहिँ पहल कदमी चाहिँ बढाउनु पर्ने जरुरी रहेको छ। र पहिलो कदम भनेको चाहिँ कनेक्टिभिटी नै हो, जुन नेपालको चाहिँ पूर्वी द्वार काकडभित्ताबाट बङ्गलादेशको सुदूर उत्तरी नाका बङ्गलादेशको चाहिँ हवाई मार्ग दूरी चाहिँ जम्मा 22 माइलभन्दा पनि कम रहेको छ। र भारत हुँदै पुग्ने स्थल मार्गको दूरी पनि जम्मा 53 किलोमिटर मात्रै रहेको छ। र त्यही दूरीबाट आउजाउ गर्न र सामान ढुवानी ओसार पसार गर्न चाहिँ त्यति सहज छैन। तर स्पष्ट छ, नेपाल र बङ्गलादेश बीचको कनेक्टिभिटी चाहिँ प्रकारान्तरमा चाहिँ त्रिपक्षीय हो र त्यसलाई सहज गर्न चाहिँ भारतको साथ र विश्वासको चाहिँ आवश्यकता पर्दछ नेपालको लागि। र बङ्गलादेश, भुटान, भारत र नेपाल सम्मिलित जुन BBIN को अवधारणा पनि यही उद्देश्यले चाहिँ प्रेरित रहेको हामीले पाउँदछौँ। सो अवधारणाले मूर्त रूप लिन सकेमा चाहिँ उपक्षेत्रीय सहयोगका प्रमुख विषय कनेक्टिभिटी, व्यापार, पारवाहन जस्ता आर्थिक विकासमा चाहिँ सकारात्मक प्रभाव पर्ने तत्त्वहरूले चाहिँ गति लिन सक्नेमा पनि हामीले चाहिँ विश्वास गर्न सकिन्थ्यो।
र कनेक्टिभिटी शब्दमा चाहिँ जुन फलाकेर मात्रै पुग्दैन, त्यसका लागि चाहिँ भारतको राजनैतिक प्रतिबद्धताको पनि आवश्यक रहेको छ। यही तथ्यलाई चाहिँ मनन गरेर बङ्गलादेशीहरू चाहिँ जुन बङ्गलादेशी मित्रहरू प्राय भन्ने गर्छन्, बङ्गलादेश र नेपाल घनिष्ठ छिमेकी देश हुन्, तर बीचमा चाहिँ भारत रहेको छ र दुवै देशको छिमेकी हुनुको नाताले चाहिँ भारतले यस तथ्यलाई पनि मनन गर्नै पर्छ र दुवै देशका नेताहरूले पनि भारतसँग चाहिँ एउटा सहकार्य गर्ने दिशामा चाहिँ अग्रसर हुनैपर्छ। र नेपाल र बङ्गलादेश बीचको जुन कनेक्टिभिटी, जुन व्यापार र पारवाहनका कुराहरू गर्दै गर्दाखेरि चाहिँ जुन नेपालबाट चाहिँ परम्परागत रूपमा चाहिँ बङ्गलादेशमा चाहिँ निर्यात गर्दै आएको चाहिँ एउटा पहेँलो मुस्रोको दार र केही वनस्पतिजन्य कच्चा पदार्थले चाहिँ हाम्रो व्यापार सन्तुलन चाहिँ पक्कै पनि धान्न सक्दैन र बङ्गलादेशमा फलफुल, तरकारी जन्य र दुधजन्य पदार्थको निर्यातको पनि प्रशस्त सम्भावना पनि रहेको छ। त्यसका लागि निर्यात दरका लागि चाहिँ संयुक्त सरकारी संयन्त्रले कार्य गरिरहेको छ, तर अझै ठोस निर्णय चाहिँ हुन बाँकी नै छ। आशा गरौँ राष्ट्रपति हमिदको यस भ्रमणबाट चाहिँ केही नतिजा पक्कै नै निस्किनेछ। र हाल चर्चामा रहेको जुन अन्तर्देशीय प्रसारणको माध्यमबाट नेपालले बङ्गलादेशलाई बिजुली बेच्ने कुराहरू रहेको छ, तीव्र औद्योगिकरण र बढ्दो सहरीकरणका कारण चाहिँ बङ्गलादेशमा चाहिँ जुन विद्युतको ठुलो माग छ, तर माग र आपूर्तिको बीचमा चाहिँ ठुलो अन्तर रहेको छ। र आगामी दशकसम्ममा त्यहाँको विद्युतको माग चाहिँ 25 देखि 30,000 मेगावाटसम्मको हाराहारीमा पुग्ने चाहिँ प्रक्षेपण गरिरहेको छ। र त्यसैले बङ्गलादेशले चाहिँ नेपालको लागि चाहिँ विद्युतको ठुलो बजार पनि हुन सक्दछ। र त्यति मात्र होइन, नेपालका ठुला जलविद्युत आयोजनामा पनि बङ्गलादेशले चाहिँ लगानी गर्न चाहिँ अभिरुचि समेत देखाएको छ। र यस सन्दर्भमा अन्तर्देशीय प्रसारणका माध्यमबाट विद्युत व्यापार सुनिश्चित गर्ने दिशामा चाहिँ नेपाल, भारत, बङ्गलादेश तीनवटै देशबाट चाहिँ राजनैतिक रूपमा नै पहल हुन चाहिँ आवश्यक रहेको चाहिँ हामीले देख्दछौँ। र नेपाल र बङ्गलादेश बीचको अर्को सम्भावनाको क्षेत्र भनेको चाहिँ पर्यटन प्रवर्धन। जुन समथल बङ्गलादेशका जुन जनताहरू चाहिँ नेपालको उच्च हिमाली श्रृङ्खला र उपत्यका पहाडको दृश्य हेर्न चाहिँ लालायित हुन्छन् भने नेपाली पनि बङ्गालको खाडीमा चाहिँ अवस्थित जुन कक्स बजारको संसारको सबैभन्दा लामो समुद्री तटको बीचमा चाहिँ घुम्न चाहिँ रमाउँछन्। सगरदेखि सागरसम्म भन्ने पर्यटकीय प्रवर्धनको अवधारणा अघि बढाउन सकेमा चाहिँ वर्षेनी हजारौँ पर्यटक चाहिँ एक अर्काको देशमा घुम्न जाने प्रचुर सम्भावना चाहिँ रहेको छ। बङ्गलादेशमा प्रति व्यक्ति आय बढेको मध्यमवर्गीय जनसङ्ख्या पनि ठुलो मात्रामा बढ्दैछ, जसको ठुलो सङ्ख्या चाहिँ छिमेकी मुलुकमा परिवारसहित बिदा मनाउन रुचाउँछन् र नेपाल भ्रमण वर्ष 2020 ले त्यसतर्फ यथोचित ध्यान दिई चाहिँ पर्यटन प्रवर्धनात्मक कार्य अघि बढाउन पनि जरुरी देखिन्छ। र अन्त्यमा बङ्गलादेशका राष्ट्रपतिको भ्रमण मूलत राजनीतिक हो भन्ने कुरामा कुनै सन्देह नै छैन। यस्ता राजनीतिक भ्रमणले सम्बन्धको मार्ग फराकिलो पार्ने कार्य गर्ने हो र साथै द्विपक्षीय सम्बन्ध घनीभूत नयाँ नयाँ गर्न चाहिँ नयाँ दिशा पनि दिन्छ र त्यस उद्देश्यमा चाहिँ भ्रमण सफल हुने हुन्छ भन्नेमा हामी नेपालीले पनि एउटा विश्वस्त हुन सक्नुपर्दछ। साँच्चै नै जुन नेपाल बङ्गलादेश बीचको सम्बन्धमा के छ त, नेपालले के फाइदा लिन सक्दछ, बङ्गलादेशबाट के कुरा चाहिँ नेपालले चाहिँ सिक्न सक्दछ र नेपालको लागि बङ्गलादेशलाई चाहिँ जुन व्यापार तथा पारवाहनमा चाहिँ के कस्ता कुराहरूले चाहिँ प्रभाव पार्न सक्दछ भन्ने कुराहरूबारे यो महत्त्वपूर्ण जानकारी विश्लेषण लिएर आएको छु मैले। जुन हरिकुमार श्रेष्ठ सरले लेख्नुभएको यो विश्लेषण न्युज साँच्चै नै निकै नै उपयोगी, तपाईँ हामीले थाहा पाउनै पर्ने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा के कस्ता सम्बन्धहरू कसरी भइरहेको छ, के कस्ता कुराहरूले हाम्रा जुन अन्तर्राष्ट्रिय सम्बन्धहरूमा प्रभाव पारिरहेको छ, ती कुराहरूबारे हामीले जानकारी लिनै पर्दछ। त्यसै गरी नेपालमा जुन बङ्गलादेशका राष्ट्रपति मोहम्मद जुन अब्दुल हमिदको चाहिँ जुन भ्रमण रहेको थियो, सो बारेमा मैले यो सम्पूर्ण जानकारी तपाईँहरूलाई पेस गरेँ। तपाईँहरूले हेर्नुहोला, निकै नै महत्त्वपूर्ण यो विचार विश्लेषण रहेको छ। लोकसेवा I guide channel सँगै रहनुहोला। धन्यवाद।